www.majjakotv.com रमाइलो छ।
छैन, एक दुईटा खिचेको छ।
ए बाबु, बल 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 बाबु।
पुग्यो नि हाम्रो।
कहाँ पुग्यो बल खोइ?
रेजिनाजी, यहाँ आउनु त, यहाँ आउनु।
यता रेजिना।
कहाँ छ हौ?
अहिले।
काठमाडौँमा छौ कि?
अहिले यहाँ छु।
यहाँ आउनु, अहिले त यहाँ कहाँ छ?
होइन, यहाँ खिच्दैछ नि।
आयो, त्यो खिचिहाल्छ यहाँ। को बनाएन? कहाँ छ भने? कहिले फर्क्यो? कहाँ छ?
दुईजना मात्र पहिला
फर्स्ट
श्यामलामा भेट्यो?
श्यामला त भेट्यो त, कहाँ छ?
दुई दुईजना पाले।
राजी मात्रै कुरा भयो। त्यो पनि 1.5 वर्ष भयो।
कति भयो है?
आकाश बाबु खै, आकाश बाबु यहाँ छु त, यहाँ आकाश।
आकाश मिलाउनु न, पहिलो ग्रुपको को को भनेर।
यो विदाउट प्लान भयो क्या, त्यो बृहत प्लान।
ल ल,
तपाईँहरू टाढा नबस्नुहोस्।
जाउँ हामी उतै जाउँ।
40-40 मिनटको खेल हुन्छ, 45 हुँदैन, 40-40। अनि किनभने धेरैजना हुन्छ खेल्ने मान्छे, 10-10 मिनटमा चेन्ज गर्दा नि सबैको खेल्ने पालो पुगोस् भनेर हो।
वर्षमा एकपटक हामी खेल्दैछौँ।
है। अनि अब हाम्रो 3जना रेफ्री हुनुहुन्छ नेपाल आर्मीको तर्फबाट, उहाँहरू नै सर्वे सर्वा हुनुहुन्छ र हामीले खेलाडी चेन्ज गर्न पाउँछौँ 5 मिनटमा, 2 मिनटमा, 10 मिनटमा, तर इन्फर्म चाहिँ लाइन्सम्यानलाई हुनुपर्छ। त्यति एउटा मेरो रिक्वेस्ट छ। र पानीको व्यवस्था छ, अरू सबैको व्यवस्था छ, रमाइलोसँग खेलौँ।
All the best.
Namaste, all the best. All the best.
डीभित्र आएर गोल हान्न पाइँदैन फेरि।
अलि अगाडि कुद्नु पर्यो हजुर।
हात हलाइदिनु नि।
दुई दुईजना लिएर हिँड्नु भयो। बुट कहाँ किन्नु भयो तगडा?
गोल चेन्ज गर्नु। यहाँभित्र काँडा हाल। ए, मेरो जुत्ता दिन्न हौ। जुत्ताले के गर्नु पाइन्छ?
धन्नै हिलवाला लाएर आएन।
दौडी जुत्ता ज्यामै जान्छ अहिले। म त त्यस्तो गोल त मलाई त गोल त छुन सक्दिनँ होला।
ए विङ्स, विङ्स अलि आफू विङ्सबाटै कुद्नु है, भित्र नआउनु।
सुरेश।
ए हजुर।
नकुद्ने ठाउँमा देऊ है, बोसो घट्छ मेरो।
दिदी अल the best है।
Thank you. रमाइलो लागिरहेछ,
मजा आइरहेछ होइन त?
फ्रेन्डली म्याच भनौँ न, एक किसिमको एक्टिभिटिज पनि देखिन्छ, कलाकारको एक्टिभिटिज पनि देखिन्छ। र अर्को कुरा चाहिँ यो जाडोमा धेरै खाएर मोटाएको मान्छेलाई पनि एक्सर्साइज हुन्छ, एक किसिमको रमाइलो हो। मलाई एकदम पुरा तयारी, म बिना फेरि त्यहाँ हार निश्चित छ, म गएपछि जित निश्चित छ। गोल गर्ने
फुटबलै हुँदैन
के गरेको? नखरै धेरै छ।
फुटबलको नियम हो
नियम त पालना गर्नु पर्यो नि।
छ्या, सबभन्दा धेरै
गोल हुने होइन र के हो?
यसरी गोल फोटो खिच्न,
फोटो भइसक्यो, गोल हुनु न।
मुनि मुनि
जय कलाकार कुरो चाहिँ सेल्फिस नखेल्ने, आफ्नो आफ्नो पोजिसनमा आफ्नो आफ्नो ड्युटी गर्ने, आज गोल हानेर जित्ने। नाटक बढी भयो गोल।
दिदी थाक्नुभयो क्या?
थाकिन।
कति छिटो निस्किनु भएको?
यस्तो आएको मान्छे पनि थाक्ने?
होइन।
छ्या छ्या छ्या, लाजै भयो नि।
होइन, जुत्ताले धोका दियो होइन।
किन बुट लगाएर आउनु भयो?
होइन, बुट लगाएर आइयो आउन चाहिँ अब त्यो लाउनु पर्थ्यो, भान्जाले धोका दियो नि त।
मैले के धोका दिनु?
बुटै दिएन नि त। जुत्ता चोरी भयो नि त। यो च्यातेको जुत्ता लाउँदैन मेरो क्याप्टेनले भन्नु थाल्यो।
तपाईँले छक्का पन्जा के गर्नु छैन?
किन?
किन जुत्ता नलाउनु?
मैले पहिले भन्नु पर्छ, आउने प्लानै थिएन।
ल
अचानक आइलाग्यो फोन।
भान्जा तपाईँ छिरिहाल्नु त, अब रड पुरै गरिहाल्नु। भान्जाले एक गोल हालिदिन्छ नि। अस्ति क्रिकेटमा पनि पुरा खेलेर।
भान्जाले एक खुवाउनु त अनि हुन्छ।
आफै लाने, आफै लाने। बढी भयो क्या, कुद्न सक्दैन अनि।
हान्दा रहेछन् कि पास पास भयो भने चाहिँ जित्छ नि त चाँडै।
नछोड्नु नछोड्नु।
मार्न आँटेको। किपरमा कमल दाई थियो है, कमल दाई त सुतेर बसेको, हाम्रोपट्टि कोही ल्याउँदैन, सब सुतेर।
अलिअलि सोध न कस्तो
कस्तो लागिरहेको छ दिदीलाई चाहिँ?
रमाइलो, फ्रेन्डली म्याच हो होइन।
आउट भयो क्या र?
एनटिभीले खाइदिन्छ जस्तो लागिरहेको छ, के छ?
होइन, यो फ्रेन्डली म्याच हो होइन, यो किसिमको यो एक्टिभिटिज पनि देखाउनको लागि पनि हो र अब वार्मअपको लागि पनि हो। अब हामी कलाकारहरू चाहिँ फिल्म भएको बेलामा चाहिँ एकदम भयङ्कर एक्सर्साइज गर्छौँ, अरू बेला चाहिँ सुत्छौँ नि त। त्यस कारणले गर्दा यो एक किसिमको यो एक्टिभिटिजले अहिले जाडोमा लागेको बोसो पनि पगाल्छ।
तर यति छिटो चाहिँ किन निस्किनु भयो दिपा?
होइन, पालो पुऱ्याउनु पऱ्यो, फ्रेन्डली म्याच हो होइन, एकदमै जित्नकै लागि भन्दा पनि यो एउटा सद्भावको लागि खेलिएको म्याच हो। त्यस कारणले गर्दा सबैलाई पालो पुऱ्याउनु पऱ्यो नि। टप 11मा राख्नु भएको थियो, अनि यसो खेलियो, एकछिन बल छुइयो अनि निस्कियो।
पहिला पहिला बच्चा हुँदा विराटनगरमा कति खेल्नुहुन्थ्यो?
खेल्थ्यौँ, धेरै खेल्थ्यौँ।
तपाईँ त साइला होइन त?
मोजामा त्यो के के कोचेर है पुरा खेल्थ्यौँ, लुगा कोचेर खेल्थ्यौँ।
घरको साइला छोरा कि के?
साइला छोरा जहाँ पनि पठाउने के मलाई चाहिँ। अब मलाई चाहिँ नाच्न मनपर्ने, बुवाहरू चाहिँ जहाँ पनि
फुटबल खेल्न पठाउने,
क्रिकेट खेल्न पठाउने। क्रिकेट त झन् छडीहरू हुन्छ नि, त्यो बाँसको छडीहरू बनाउने, छक्का चौका भन्ने केही थाहा थिएन त्यत्तिकै।
त्यही छक्का चौका गर्दा गर्दै छक्का पन्जा सुपर हिट सुपर हिट भइरह्यो, सिक्वल बन्या बनै छ, कति पुग्ने हो थाहा छैन, 11 12।
थाहा छैन। अब जहिलेसम्म मन पराउनुहुन्छ, जहिलेसम्म हामीले पस्केको कुराहरू उहाँहरूले मन पराउनुहुन्छ तबसम्म चाहिँ बनाउने होइन। अब एकदमै बोर भयो, यिनीहरूले राम्रो गर्न सकेनन् भनेपछि त ब्याक सर्नुपर्छ, किनभने
होइन, अर्को फेरि अर्को बनाइहाल्नु।
होइन, म छक्का पन्जाको बारेमा कुरा गर्दाखेरि छक्का पन्जाको चाहिँ अनि अब अविरल यही उसमा काम गरिरहेको छु, राम्रै हुन्छ होला। फेरि दर्शक अहिले यति धेरै बुझ्ने हुनुहुन्छ, यति जान्ने हुनुहुन्छ कि हामीले यो खेलाची हो भनेर सोच्यो भने त्यसलाई टाटा गुड नाइट गरिदिइहाल्नुहुन्छ।
पूर्वी गेटमै आउनुपर्छ उताबाट। पूर्वी गेट छेउमै हो।
त्यस कारणले गर्दा मेहनत गर्नेलाई जहिले पनि आशीर्वाद दिनुहुन्छ हाम्रो प्यारो प्यारो Thank you, thank you.
हाम्रो पनि शुभकामना छ।
होइन, अरू खेल्नु सधैँलाई पठाउनु म एकछिन लास्टमा जान्छु। म यहाँ एकछिन लास्टमा।
जितेको चाहिँ देखेला है मेरो जितेर आएँ।
हुनु पाएको।
रोशन बल किन छुनु पर्यो? दौड्यो
सुन्नु पाइ पाएन।
सुन्नुभयो बल छुनु पऱ्यो, छुनु पऱ्यो।
ए युवराज भाइ बल छुनु पाएन, छुनु भाइ।
होइन केही छैन, अहिले गेम सिद्धिएपछि बल यता आउँछ क्या।
यस यस
लेडिज होइन अहिले, होइन
लेडिज
लेडिज कहाँ त्यो उही
ल रेडी कविता रेडी।
पुरा बलहरू जोगाएर आउनु।
पुग्यो नि,
जाऊ तिमी जाऊ, उता हान्ने, उता
उता हान्नु नि फेरि।
तर रेजिनाले एकदम राम्रो खेलेको थियो है,
अमिता रेजिना दिदीको
एकदम राम्रो खेल्यो। ल
बल नछैकन
होइन खेल्दैन मजाले।
छैन, स्टामिना आउनुभएको मान्छे यता आउनु।
बल छुनु पाइ पाएन।
कस्तो लागिरहेछ आज?
भाइ भयो होइन, भाइ भयो।
एकदम रमाइलो लागिरहेछ,
धेरै खेल्नु भयो है, अरू अरू निस्किसक्नु भएको थियो
धेरै त होइन, ठिकै।
कि गोल हान्न सक्नु भयो कि भएन?
धेरै ग्याप पछि खेलेको, अलिक स्टामिना अलिक कम भयो।
गोल हान्न सक्नु भयो कि भएन?
गोल हान्न सकेन तर गोल चान्सेस धेरै छ।
केमा बिजी भइराख्नु भएको छ अहिले? खासै देख्न पाइरहेको छैन।
अहिले चाहिँ कलाकार सङ्घ, त्यसपछि घर परिवार, छोरी हुर्काउँदै सबैतिर।
अब छोरीलाई चाहिँ देख्न पाइने हो कि मुभी इन्डस्ट्रीमा? मम्मी पनि
भर्खर 14 महिनाकी भई छोरी भर्खरै।
14 महिनाको भयो नि, अहिले त सानैदेखि लगाइराख्ने छ।
अब उसको इन्ट्रेस्टको कुरा हो, उसको अब भोलि गएर के इन्ट्रेस्ट हुन्छ त्यसलाई हामीले सपोर्ट गर्ने मात्र हो।
हजुर, अरू सब ठिक?
अरू एकदम फर्स्ट क्लास।
अहिले अब अहिलेको नयाँ मुभीहरू त हेरिराख्नु भएको छ होला त?
मुभी अहिले गरेको छैन मैले चाहिँ।
होइन, हेरिराख्नु भएको छ होला।
एकदमै।
कस्तो लागिरहेछ अहिले? नेपाली इन्डस्ट्री चेन्ज पनि भइरहेछ मुभी इन्डस्ट्री।
मुभी राम्रो बनिरहेछ। अब त्यही हो, 100वटामा दुईवटा तिनवटा मुभी, तिनवटा चारवटा मुभी हिट हुन्छ होइन, 8-10वटा मुभी राम्रो हुन्छ, बाँकी सबै त यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि राम्रो राम्रो मुभी पनि बनिरहेछ।
हजुर, नानु हुर्किसकेपछि फेरि आउनुहुन्छ भनेर धेरै जनताले त आश गर्नु भएको छ।
हजुर, अब यही एकदमै एकदमै, किनभने हामी यही लाइनमा भइसकेपछि अरू फिल्डमा हामी जान सक्दैनौँ होइन, कुनै न कुनै माध्यमबाट कलाकारितामै नै रहनेछु म पनि।
हजुर हजुर, हस्, thank you.
हस्, thank you, thank you.
रश्मिभन्दा पहिला को अरू बाँकी छ? रश्मि र कविता मात्रै भयो अहिले। रश्मि, कविता पछि गएको होइन?
कविता कविता पछि हो, रश्मि पहिला हो।
कविता त्यहाँ बसिरहेको छ कि त्यो अफसाइड खेल्छ भइरहेको थियो त्यहाँ, कवितालाई बोलाइहालौँ भनेको, त्यहाँ बस्नै पाउँदैन क्या,
पहिला रश्मि, फेरि चाँडै बोलायो भने कविता
हेलो कविता, होइन कहाँ त्यहाँ ए अफसाइड छ, त्यहाँ बस्नै पाइँदैन।
त्यहाँ बस्नु पाइन्छ, थाहा हुनु पऱ्यो नि।
अफसाइडमा बसिरहेको छ त्यहाँ, के हुन्छ त्यो गोल हाल्यो।
कविता, कविता,
कविता
यो साइड
उसलाई थाहा नभएर कि।
त्यही त भनेको,
आकाशलाई भन्न भनौँ न,
त्यो रश्मिलाई बोला पनि हुन्छ, बोलाउनु त रश्मि हो।
रश्मि, रश्मि,
ल दुइटै आयो, दुईजना जानु ल,
दुईजना बाँकी छन् र हाम्रो यहाँ छैन, एकजना मात्रै हो।
दुईजना होइन, ऊ सरिता छ नि त।
सरिता जाऊ न, नजाने
होइन लेडिज
ए रश्मि,
छैन, लेडिज छैन अब, आउँदा आउँदा माइन्ड गर्छ कि फेरि जानु भन्छ,
बाँकी नै आउँछ के।
जानु जानु दुईजना छिटो जानु न,
ल छिटो छिटो सरिता बहिनी, ल अर्को एकजना केटा ल सरिता ऊ एकछिन
होइन
छोडिदिनु।
Best of luck.
जता होस् तलतिर फाल्नु के गर, गोल हानिहाल्नु ल। जता होस् यतातिर फाल्नु, अरू लिएर त आऊ न,
रोशन
छैन छैन छैन, यहाँ रहेछ घेरो चाहिँ।
रोशन तिमी त्यहाँ बस न, रोशन रोशन ऊ त्यो भाइलाई बोलाउँदा ऊ त्यो भाइ युवराज, युवराज यहाँ आउन, युवराज यहाँ
युवराज युवराज राजुलाई पठायो भने दुईटामा को को जान्छ तिनीहरूलाई
यो बेला दाइलाई
गइहाल्छ रेउली गइहाल्छ।
पछि के अरे सुनिल सर र राजु
ए युवराज आऊ।
एकछिन एकछिन अब छिट छिट
लामो समय खेल्न सक्छ है, खेल्नु फुल टाइम खेल्छ।
दाइ मजाको टिममा स्वागत छ।
स्वागत छ, स्वागत छ, स्वागत छ।
Thank you, thank you.
कस्तो भयो गेम?
ए रमाइलो एकदमै। फुटबल जस खेलिरहने पहिला पनि अलिकति 3-4 महिना बाँकी भएको थियो खेल्न नपाएको, आज एकदम रमाइलो भयो।
गोल भयो?
गोल मेरो साथीले हान्नेवालामा छ, अब हान्नेवाला छ ल।
अफसाइड भएछ कि के भएछ?
ए ल्याइसक्यो। बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो?
बच्चाको बेलामा त एकदमै म्याक्सिमम् फुटबल खेलेर ए सबै हात खुट्टा यसरी भाँचेर।
बल नै पाउनुहुन्थ्यो, यही बल पाउनुहुन्थ्यो कि मोजा सोजाको बनाएर?
पहिला त अभियसली मोजाहरूको त्यो डल्लो पारेर होइन त्यस्तो खेल्थ्यौँ हामीले, मोजाको डल्लो बनाएर।
हामी पहाडमा चाहिँ मोजा पनि पाउँदैन थियो, भोगटे टिपेर हो त्यो भोगटे चाहिँ खेल्थ्यो। मोजा कहाँ पाउनु, किन्नै पाउँदैन थियो। हामी त त्यो मोजा भने त पछि धेरै पछाडि आइए बिए पढ्दाखेरि यहाँ काठमाडौँ आएपछि देखेको।
अनि जुत्ता हुन्थ्यो हुँदैन थियो?
जुत्ता त के हो, जुत्ता भन्ने पनि थाहा थिएन नि त्यतिखेर।
खाली खुट्टा, खाली खुट्टा,
जुत्ता होइन, खाली खुट्टा।
खाली खुट्टा, खाली खुट्टा।
झन् पछि झन् रसिलो झन् पोसिलो हुँदै जानु भएको छ। के छ यसको राज?
त्यो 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 फुटबल मात्रै होइन, त्यही भोगटेको जुन फुटबल खेल्थ्यो नि, अनि त्यसको रस जति चाहिँ शरीरमा आउँदो रहेछ कि।
यही फुटबल हो।
अलि अर्तिर अर्तिर अलि यता।
हजुर हजुर। ए हो र, हाम्रो फेरि बलले हान्यो भने यो टाउकोमा लाग्यो भने त के हुन्छ फेरि कपाल?
यो होइन, मेरो कपाल थियो होइन, यो सट्ट झुक्क्याएर चिप्ल्याइदिनको लागि मैले कपाल चाहिँ घरमा राखेर अनि गएर फेरि लगाइहाल्छु।
विक टाइपको
होइन, विक पनि होइन, मेरो अरिजिनलै हो।
ओरिजिनल नै हो।
तर मेरो त्यो कस्तो पनि राख्दा मिल्ने, लाउँदा पनि मिल्ने।
मिल्ने टाइपको।
हजुरको चाहिँ के हो?
मेरो त फुल्ली कपालै कपाल, या बाक्लो कपाल छ,
डुप्लिकेट होला दाइ,
तल पनि भ्याएको छ उहाँको।
ए जुङ्गा पनि छ। यो जुङ्गा यसो गरेपछि, यो जुङ्गा यसो गरिसकेपछि तर्सिन्छ कि भनेर बाले।
डुप्लिकेट त होइन नि, डुप्लिकेट त।
Thank you.
कसले जित्यो दिदी? के अपोजिट साइडकोलाई चिच्याउँदै हुनुहुन्छ?
होइन, यताबाट हो नि त हाम्रो त्यो एनटिभीको त्यहाँ चिराउने हो।
ए राजा, म हौ न त्यो छ्यास
हजुर,
कस्तो भयो त गेम?
छ्यासे।
कस्तो रमाइलो भएछ। तर अब यो एकदम
ए निस्किसक्नु भयो? कति छिटो?
होइन दिदीले उताबाट यस्तो भयो, लक्ष्मी दिदी उताबाट आउनुभयो, रुल्स चाहिँ 11 जनाको हो, 12 जना भएर मैले छोडिदिएको।
खै के भइरहेछ? ए छोडिदिएको होइन, अरूलाई टाइम, अरूलाई
होइन मतलब अब उताबाट आइसक्नु भयो, त्यो राम्रो लाग्दैन नि 12 जना बस्नलाई भनेर।
रमाइलो भयो एकछिन भए पनि।
खुट्टामा बल परेन कि
यो
दुई एकचोटि कराएको हामी त गोल
यस्तो एक्साइटेड भएको अफसाइड रहेछ।
भरे भने त अफसाइड रहेछ।
यस्तो भएछ कि सरिता दिदीले बल हान्ने जुत्ता लाउनु भएको रहेन रहेछ होइन, त्यो
होइन प्रोफेसनल सबै त्यस्तै होइन, सबैजना छैनौँ होइन,
भएर बल खुट्टासम्म आउन नमाने जस्तो लाग्यो। के हो कविता दिदी कुरा?
त्यसो एकदम सेन्सिटिभ छ जुत्ता खुट्टा भनेर पनि हुन, जुत्ता एकदम सेन्सिटिभ छ, खुट्टा
होइन, यो रमाइलो हो नि त यो
सरिता लामिछानेको कोमल खुट्टामा के बल लगाइदियो?
सेन्सिटिभ छ भन्ने पनि हुनसक्छ। बिचरा बल।
यति कोमल खुट्टा बिचरा बल
स्पेसली कि यो गेम भन्दा पनि हाम्रो चाहिँ हाम्रो तर्फबाट, कलाकारहरूको तर्फबाट नेपाल टेलिभिजनलाई 33औँ वार्षिक उत्सवको शुभकामना हो क्या यो चाहिँ हो।
होइन। हजुरको त अलि खातापिता बलियै हुनुहुन्थ्यो, हजुरको खुट्टामा बल चाहिँ किन परेन?
होइन, कस्तो डर लाग्छ त्यो। तर यो हाम्रो एकदमै हामीले नेपाल टेलिभिजनलाई 33औँ वार्षिक उत्सवको हामीले शुभकामना दिएको हो यो चाहिँ, होइन।
तर यस्तो छ के अरे टेलिभिजन अनि यो कलाकारिता होइन, त्यो चाहिँ नङ नङ मासुको सम्बन्ध हुन्छ होइन। अनि स्पेसली मेरो कुरा गर्दा चाहिँ मेरो जन्म चाहिँ टेलिभिजनबाट भएको भएर मलाई चाहिँ म चाहिँ त्यो बल खुट्टामा आओस् नआओस् यहाँ चेयरअप गर्न जो आएको छ नि, त्यो चाहिँ एकदम मैले चाहिँ प्राउड फिल गरेको छु।
ए ओ लक्ष्मी
दिदी
हुचिङ गर्नुपर्छ।
साडीमा हुनुहुन्छ,
रमाइलो भइरहेछ, जे होस् खुसी पनि हुनुहुन्छ।
रमाइलो, एकदम रमाइलो भएछ
बच्चामा चाहिँ कति खेल्नुहुन्थ्यो सरिता दिदी?
साँच्चै नहाँस्नु होला होइन, म एकदम राम्रो खेल्थेँ बच्चामा चाहिँ फुटबल, साँच्चैको खेल्थेँ म एकदमै राम्रो।
के को मोजाको के साँच्ची नै फुटबल?
मलाई रुल्सहरू पनि एकदम राम्रोसँग याद थियो। तर अहिले चाहिँ त्यो डी एरिया सेन्टर बस्नेदेखि लिएर कर्नर किक होइन, हेडिङ गर्नेदेखि लिएर सबै चिज हुन्थ्यो होइन, म राम्रो खेल्थेँ। तर अहिले चाहिँ अब धेरै भएछ, ग्याप भएछ होइन।
कहिले काहीँ ठोक्किने यताउता।
होइन त्यति बेला चाहिँ मेरो एकजना अर्को अपोजिसनवालाले चाहिँ यसरी बल हान्नुभयो, पेटमा एक्कासी आएर बल लागेको थियो होइन। 6 क्लासमा पढ्थेँ म त्यति बेला। अनि म यस्तो घुमेर टङ्गै लडेछु क्या। पछि म थाहा पाउँदा मलाई चाहिँ अफिसमा लगेर पानी खनाइराखेको रहेछ।
ए हजुर, दाइलाई चाहिँ किन ल्याउनु भएन?
अनि त्यसपछि चाहिँ मलाई डर लाग्थ्यो, दाइ आज व्यस्त भएर यहाँबाट जाने, म भित्र पनि जान्न, म भित्र पनि जान्न थिएँ।
यहाँ आएको भए झन् रमाइलो हुन्थ्यो। हामीलाई पो रमाइलो बनाउनु।
मलाई मेरो छोरीले लास्ट टाइम के भनेको भने, गएर म पसेर के बल यस्तो लिन लागेको थिएँ, अर्कोले चाहिँ आएर बल लगिदिनु भयो होइन। त्यसपछि मेरो खुट्टामा बल आएन। नआइसकेपछि आज चाहिँ फुटबल छ हाम्रो, यस्तो यस्तो एनटिभी भर्सेस कलाकार सङ्घ यस्तो छ भनेको। अनि आमु प्लिज लास्ट टाइमको जस्तो चाहिँ नखेल्नु ल भनिदिउँ, तर लास्ट टाइमको जस्तै भयो,
खेल्नै पाइएन धेरै। हजुर, thank you दिदी।
Thank you.
Half pant किन नलाउनु भएको थाहा छ? उहाँको तिघ्रा ठुलो भएर त्यो हाफ प्यान्टै छिर्दैन हो। दिदीलाई कुनै पनि हाफ प्यान्ट छिरेन क्या, होइन?
होइन यस्तो अब दिदीलाई
हामीलाई त टाइट हुन्छ, हामी
म कुदेको।
सारीमै माङ्ग्यालाई के हानिदिएको होइन, अब के हाफ प्यान्ट लाउनु।
कहाँ पुग्यो हो है?
ओए लक्ष्मी दिदी आउनुभयो,
ल ल ल ल
ए ल, अँ हो, ल ल ल, बक्का लक्ष्मी दिदी बक्का।
लक्ष्मी दिदी यता। ओहो एनर्जी एकदम धेरै।
कुरै छैन नि, म पनि जमानाको खेलाडी हो कि।
दाइ यस्तो यस्तो कुरा आयो कि दिदी किन सारी लाएर खेल्नु भयो भनेर मैले सोधेको, दाइले
अनि
उहाँलाई नि बोलाउँ न।
के भन्नुभयो?
दाइ दाइ ए एकचोटि
दाइ यता आउनु पर्यो एकचोटि, ल अलि यता आउनु पर्यो।
ए
मैले चाहिँ अझ यता आउनु। मैले चाहिँ दिदी किन सारी लाएर खेल्नु भयो भनेर दाइलाई सोधेँ होइन, दाइले के भन्नुभयो थाहा छ?
म फेरि भन्नु के भयो भने दिदी त हाम्रो वरिष्ठ खेलाडी, वरिष्ठ कलाकार, वरिष्ठ मान्छे, सबै कुरोबाट वरिष्ठ कि हामीले एउटा के गल्ती गरेछौँ भने दिदीको तिघ्राको नापको हाफ प्यान्ट ल्याउन बिर्सेछ क्या।
भनिदिनु।
यहाँदेखि छिर्दै छिरेन, अनि दिदीले बाध्यता भएर साडी लाएर खेल्नु पर्यो।
भाइले यो भन्दै गर्दाखेरि मलाई के लाग्यो भने साँच्चीकै खेलाडी त ऊ थियो, तर यो कोलेस्ट्रल बढेको भएर त्यो चाहिँ गोलै गर्न सकेनन्। तर पनि कलाकारले एक गोल त गर्यो, किनभने मैले गन्जी ठ्याक्क लाउन त्यहाँ गोल भने के भनेपछि लक्षण चाहिँ
गरेको छैन।
फेरि फेरि यस्तो हो नि त, दिदीले सारीमै किक हान्न सक्नुहुन्छ, हाफ प्यान्ट के
मेरो तर्फ अनि कुरै छैन नि, देखिहाल्नु होइन।
कहाँ मान्छेलाई त उपर उडाइदिने मान्छे यस्तो लाउँदै बल त।
साँच्चीकै चाहिँ तपाईँहरूले देख्नुभयो होला नि, म पनि एक जमानाको खेलाडी हो भन्ने त बुझ्यो नि, तर फुटबलै चाहिँ होइन, तेक्वान्दो खेलाडी र ब्याडमिन्टन चाहिँ म पनि हो, क्यारम बोर्ड पनि हो, चेस होइन, चेस होइन, त्यो मलाई चाहिँ यो थप्यो है, बागचाल चाहिँ उसले खेलेको हो है।
क्यारम बोर्ड, चेस, लुडो, ए होइन,
तर म खेलाडी हो भन्ने सङ्केत त देखियो नि, किनभने
देख्यो
हो एकदम देखियो।
कहीँ पनि ऊ देखिएन नि होइन, हो त्यही भएर यो भुँडी बढ्नेहरूले जे भने पनि त्यो बच्चा बेलाको इनर्जी चाहिँ बाँकी छ।
यो बच्चा बेलामा
मलाई ब्याडमिन्टन पनि खेल्न दिनुहोस्, म राम्रो ब्याडमिन्टन खेलाडी हो, त्यो बेलामा अन्तर स्कुल ब्याडमिन्टन खेलाडी हो।
हजुर, बच्चा बेलामा चाहिँ फुटबल चाहिँ खेल्नु
फुटबल त्यो बेला केटी मान्छेलाई कहाँ पाउनु, अहिले पो गणतन्त्र आएर आनन्द भएको छ। यी यसरी हेर्नु त हाम्रा नानीहरू, यो नानीहरू कति राम्रो छ, आज ड्रेसै जस्तो देखिया छ हेर्नु त। आहा ल हेर्नु, ल हेर्नु।
दिदीले राम्रो भन्नुभयो, thank you नि।
अनि होइन सबैको यो हाम्रो टिमै कति राम्रो देखिया छ होइन, यसरी पनि खेल्न सकिँदो रहेछ नि। तर इनर्जी चाहिँ सारी लाएर पनि इनर्जी र यो जुन दौडिने तरिका देख्नुभयो होला यहाँहरूले।
एकदम।
भनेपछि हामी यत्तिकै भयौँ भने मलाई कोलेस्ट्रल रहन्छ भन्ने थाहा भयो, कोलेस्ट्रलवालाहरू कुर्लुङ्ग ढले देखियो,
होइन सुन्नु न, यसो भन्नु न, यसो भन्नु न, अहिले यसो खेल्छु भने म जमानामा कस्तो खेल्दो रहेछु भन्ने कुरो यता भन्नु न, यता भन्नु न।
किन खेलेकै हो नि, पुरस्कार पाएकै हो नि, पाएकै हो, पुरस्कार पाएकै। हेर्नुहोस् स्काउटबाट पाएको, फुटबलबाट पाएको, के फुटबल भन्नुहुन्छ उसले झुक्याइदियो, झुक्याइदियो, कस्तो झेल्ने। मैले ऊ तेक्वान्दोबाट पाएको, ब्याडमिन्टनबाट पाएको, अनि क्यारम पनि खेल्छु। यो चाहिँ मेरो 2026 सालमा खेलकुद परिषद स्थापना भएको थियो, त्यतिखेरको चाहिँ हो। अनि म यस्तो बोल्छु नि, म स्ट्याचु गेमको कलाकार पनि हो,
ए ए सबै
टक्कै नहलिकन मलाई त्यो खेल पनि मैले फर्स्ट भएको दुईचोटि, दुई
रनिङमा चाहिँ हुनुभएको छ कि छैन? फर्स्ट
रनमा पनि भएको, लङ जम्प गरेको
आकाश डिबी
रनिङ एकदम राम्रोसँग गर्नुभएको थियो
हो, रङ पनि हो, यसरी मजाले यसरी रन गर्ने।
फेरि दुईटा छन्। ऊ त्यो लक्ष्यवाला छ। दिदी फर्किनु पर्यो।
फर्किनु फर्किनु
दिदी यता आउनुहोस्, यता आउनुहोस्। दिदी एक्स्ट्रा खेलाडी हो।
यता
यो हो हाम्रो पालाको दौडाइ।
होइन? यति देखेपछि दिदीको
हेर्नु यहाँ स्या स्या छ, अरू
छैन।
एनर्जी अलिकति पनि गएको छैन यत्रो गेम खेल्दा पनि।
गर्छन्
तर आज दिदीले गोल हान्नुहुन्छ भने हामीले फेरि
गएको छैन।
दिदी यता आउनु, त्यो अलिक गोल मान्ने हुँदैन, फेरि यता आउनु।
खेल्नु भयो भने गोल हान्नुहुन्छ।
गोल त हानिन्छ, हानिँदैन यो, किनभने हाम्रो सद्भावना खेल हो। किनभने नेपाल टेलिभिजनले हामी जस्तो कलाकारहरू जन्मायो, नत्र भने टेलिफिल्ममा खेली ए टेलिफिल्म कलाकार यता आइज भनेको दिन मैले आज भोग्दैछु। यो सद्भावना खेल नेपाल टेलिभिजनको भोलिको हाम्रो 33औँ जन्मदिवस छ, त्यसैले म पनि हौसेर खेल्न आएको हो है। गोल हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर खेला
ला गोल दिदीलाई पठाइदिन्छ है, दिदीलाई पठाइदिन्छ है त।
हल्ला गर्दै गर्दा
कति खुसी दिदी अहिले
5 गोल भनेको थिएँ मैले, 3 गोल त 2 गोल त भयो। अनि यही हो कुरा। अब यो गर्दा गर्दा मलाई चाहिँ यहाँ साडी लाएर किन बोलायो भने म फेसन सो पनि गर्छु कि, फेसन सोमा मैले हारे भए यसो गर्ने थिएँ, गऱ्यो होइन। अनि त्यसपछि लास्टमा गएर यसरी जान्छन् होइन, अनि गर्छन्। यो चाहिँ फेसन सो पनि हो कि। ओहो ल हेर्नु, यस्तो गर्नुपर्छ, साँच्चीकै खेलाडी रहेछ। हामी चाहिँ पूर्व खेलाडी।
आया दाइ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यसरी सबैजना रमाई रमाई खेल्दा?
एकदम खुसी लागिरहेछ र अझ यो कलाकार सङ्घले योभन्दा अगाडि विभिन्न निकायहरूसँग फुटबल खेल्यो। आज जुन नेपाल टेलिभिजनसँग खेलेको खेल छ यो चाहिँ अत्यन्त कस्तो भन्दाखेरि हामी कलाकारहरूलाई धेरै कलाकारहरू जन्माउने चाहिँ नि नेपाल टेलिभिजन हो। नेपाल टेलिभिजनबाट जन्मेका कलाकारहरू थुप्रै छन्। कलाकारहरूको सम्बन्ध र नेपाल टेलिभिजनको सम्बन्ध भनौँ न एउटै रथका दुई पाङ्रा जस्ता हो। त्यो कारणले हामी आफ्नो एउटा आफ्नै टेलिभिजनसँग चाहिँ नि यसरी खेल्न पाउँदा हामीलाई खुसी लागेको छ र यो पनि ऐतिहासिक हो। 33औँ एउटा नेपाल टेलिभिजनको वार्षिक उत्सवमा नेपाल चलचित्र कलाकार सङ्घसँग एउटा टेलिभिजनले प्रस्ताव राखेर हामीले खेल्ने मौका पायौँ। अत्यन्त खुसी लागेको छ। लाग्छ अब यो हाम्रो अनौपचारिक रूपमा कुरो के भएको छ भने कलाकार सङ्घ र नेपाल टेलिभिजनको हरेक वार्षिक उत्सवको उपलक्ष्यमा हामी यसै गरी सद्भाव रूपले एउटा मैत्रीपूर्ण खेल खेल्दै जाने भन्ने पनि कुरो भएको छ।
एकदम इन्ट्रेस्टिङ भइरहेछ, एकदम रमाइरहेछ।
एकदम रमाइराख्नु भएको छ होइन?
म भर्खरै खेलाडी भएर निस्केको अनि पहिलोपटक यस किसिमको फ्रेन्डसिप टुर्नामेन्ट भएकोले एकदमै रमाइलो भइरहेछ। सब साथीहरू एकदमै एक्साइटेड भएर खेलिराख्नु भएको छ। So happy.
सायद फर्स्ट टाइम होला तपाईँलाई यसरी यस्तो अवतारमा देखेको, जहिले सिरियस समाचार होइन।
यसलाई संजोग पनि भन्नुपर्छ। यो वार्षिक उत्सवको उपलक्ष्यमा यो खेलकुद कार्यदलको संयोजक मलाई नै बनाइएको थियो र यसमा अरू पनि हामी खेलकुदहरू गरेका छौँ। टेबल टेनिस, ब्याडमिन्टन अनि चेस अनि अन्य धेरै खेलहरू छन्। यो चाहिँ हाम्रो कार्यकारी अध्यक्षज्यूको यो प्रस्ताव अनुसार हामीले यो फुटबल खेल्यौँ। तर हामीले यो हाम्रो यति लामो इतिहासमा पहिलोपल्ट भएको छ, अत्यन्त उत्साहप्रद भएको छ, रमाइलो भएको छ। अब यसलाई हामी प्रत्येक वर्ष निरन्तर दिन्छौँ।
दाईको बारेमा त मैले एउटा गोपी कुरा त होइन, तर पनि गीत गाउनुहुन्छ भन्ने थाहा पाएको थिएन।
हजुर हो।
स्यासा हुनु भएको छ, स्यासा
हे हा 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 हा।
जितको जोस हो है।
यो टेलिभिजनले एक गोल हानिसक्यो, चलचित्र कलाकार सङ्घले एक गोल हानिसकेको, त्यसैको उपलक्ष्यमा र्याई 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 ट्याङ्कीमा ट्याङ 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 ट्याङ्कीमा ट्याङ ट्याङ चरी भरर चरी भरर हे निकालो घारीमा चरी भरर हाना गुलेली ठोका गुलेली कते जुरेली झम्के गुलेली हे र्याई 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 ट्याङ्कीमा ट्याङ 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 ट्याङ्कीमा ट्याङ ट्याङ।
हजुर, कविता नाच्नु।
नेपाल टेलिभिजन हुर्रे, चलचित्र हुर्रे, दुवै टिम हुर्रे।
गीत फर्काउनु पर्यो कविता दिदी।
हजुर
हजुरको आफ्नो गीत पनि छ?
यो मेरो पनि, यो मैले नि आफ्नो गीत गाएको यो।
हजुर, अरू कुनै आउँदैछ?
लालु फाते फुलै फुल्यो डले लर्खाइ लर्खाइ अप्सरा चाहिँ मोरी भेट्दा, मैले बिर्सेँ अहिले।
हजुर, यस्तो रमाइलो छ भनेर त सायद अडियन्सले सोच्नु भएको पनि छैन।
ए एकछिन गोला ए
यति धेरै एक्साइटमेन्ट होइन?
म अलिअलि कलाकार पनि पहिला पहिला कलाकार अनि पछि पत्रकार बनेको, त्यो भएर अलिअलि अझै पनि कलाकारिताको त्यो चाहिँ भूत त नभने होइन, त्यो छाप, त्यो इन्हेरेन्ट त्यो छ जस्तो लाग्छ।
मनमा छ अझै
तपाईँहरू पनि आइदिनु भयो, एकदम रमाइलो भइरहेछ।
कलाकारितामा अझै धेरै संलग्न भएको देख्न पाइन्छ।
ए हुन्छ, धन्यवाद है, हजुर, thank you very much.
कस्तो भइरहेछ गेम? बराबर भयो होइन?
मैले गोल हाने, गोल मैले।
सलोन किन यसरी सुस्ताको?
कहाँ सुस्ताको? म सुस्ता छु त दाइ।
यो जुत्तामा बल आउन नखोजे जस्तो लाग्यो।
यो जुत्ता यहाँ एकदमै समस्यामा परेको छु आज म। यसले गर्दा म एकदम धेरै चिप्लिरहेको छु।
अरूको मागेर लगाएको जुत्ता, त्योहरू मिलिरहेको।
देशको यस्तो राम्रो कलाकारले जुत्ता मागेर लाउने अवस्था किन आयो?
घरबाट ल्याउनै बिर्सेछ भने मलाई उहाँले लिएर दिन्छ भने उहाँले मलाई धोका दिनुभयो होइन।
मैले धोका दिएको खास
अनि त्यस पछाडि मैले नि बिर्सेँ, मेरो घर थानकोट लिन जाने कुरो भएन। अनि यहाँ आएपछि यही अभाइलेबल भयो, यसले गर्दा अलि धेरै चिप्लिरहेको छु म आज। तर ठिक छ, राम्रो गेम भइरहेछ हाम्रो।
बच्चा बेलामा चाहिँ कतिको खेलिन्थ्यो फुटबल?
एकदम।
के को खेल्नुहुन्थ्यो? मोजाको या
मोजाको, त्यसमा प्लास्टिक
मोजाभित्र प्लास्टिकहरू अरू कपडाहरू कोचेर त्यसरी पनि खेल्थ्यौँ।
चराको गुडहरू।
चराको गुडहरू एक बेर अन्डा पनि पर्थ्यो कहिले।
केही छ रमाइलो बच्चा बेलाको कुटाइ खाएको फुटबल खेल्दा के गर्दा?
फुटबल भनेर ढुङ्गा चाहिँ धेरैचोटि हानिएको छ, त्यो अब खाली खुट्टै खेलिन्थ्यो बच्चामा त्यतिखेर। अनि नङ चाहिँ धेरैचोटि भत्काइयो, त्यही हो सबसे रमाइलो भनेको।
अहिले कति नङ रहिरहेको छ?
हजुर,
कति नङ छ के अहिले खुट्टामा?
अहिले दुइटैको खै पाँचौँ छैटौँ सातौँ त्यस्तै होला है हाम्रो।
त्यस्तै होला।
सलोनलाई गीत पनि गाउन लगाउन भर्खर नयाँ नयाँ गीतहरू आइरहेको।
फ्या फ्या भइरहेछ, के भयो?
यही एनर्जीमा त हो नि गीत गाउने
अहिले सकिँदैन, एकदम भर्खर भर्खर गेमबाट आइरहेको छु भने कहाँ गीत गाउन सक्नु अहिले, त्यो मबाट इम्पोसिबल अहिले।
ल हुन्छ, अहिले फेरि कुरा गर्छौँ त्यसो।
स्योर।
एकदमै भाग्ने कलाकार मध्ये सुनिल थापा दाइ पनि पर्छ।
के कलाकार भने?
भाग्ने के?
म भागेकै छैन, म गोलकिपर।
गोलकिपर।
गोलकिपर निदाउने अवस्थामा पुग्नु भएको थियो, के भइरहेछ?
तपाईँहरू हेर्दा हेर्दा निदा हजुर, अब के गर्ने, बाध्यता हो होइन।
कुर्या कुरै हुनुभएको थियो। कुर्या कुरै हुनुभएको थियो।
त्यो कुरेको भनेको हाम्रो टिम राम्रो खेलिरहेको छ, एउटा झुर गोल खाइयो, दुःख लाग्यो।
कसरी खानुभयो यो गोल, यसको अलिकति भन्नु।
मैले त त्यो बाहिर गएर थिएँ भन्ठानेको, छोडे, वास्तै गरेन। हुँदो रहेछ कहिलेकाहीँ। बुढेसकालले चाहिँ छोएको छैन, त्यो ग्यारेन्टी छ।
त्यो त एनर्जी त शेरबहादुरमा पनि देखिरहेछ होइन। अनि के भइरहेछ बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो फुटबल?
बच्चा बेलामा होइन, स्कुल बेलामा पनि होइन। स्कुल सक्ने सक्ने बेलामा म प्रोफेसनल फुटबल खेल्थेँ, तर फरवर्ड खेल्थेँ, अहिले अलि उमेरले मलाई अगाडि दगुर्न दिन्न, त्यही कारण म पछाडि गोलकिपर भएर खेलिरहेको छु।
पछि त फर्स्ट टाइम होला उमेरले भन्ने कुरा आयो सुनिल थापा दाइबाट।
उमेर भनेको एउटा अङ्क मात्रै हो, I'm still fit. यो कि अब त्यो 90 मिनटको गेम प्र्याक्टिस नभएकोले रिस्क किन लिन, किनकि मेरो अब नेक्स्ट विकै सुटिङ छ, त्यही कारण म रिस्क लिन चाहन्न।
Thank you so much.
Okay, enjoy the game.
त्यो एउटा मात्रै व्यक्ति हो लक्ष्मी गिरी भन्ने, हिजो 42 सालदेखिको आजसम्म टेलिफिल्ममा हेर्नुहुन्छ, विज्ञापनमा हेर्नुहुन्छ, ठुलो फिल्ममा हेर्नुहुन्छ, निरन्तर त्यो निरन्तर भनेको 2-4 वर्ष गऱ्यो अनि अमेरिका बेलायत अथवा कहाँ कहाँ घुम्यो अनि फेरि पुरस्कार।
तपाईँ मलाई
दिएको भएछ साडीमा कसले विश्वमै नभएको।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।